स्वागत छ साथीहरु तपाईलाई मेरो यस युट्युब च्यानलमा। साथीहरु, आजको यो भिडियोमा चाहिँ जति पनि साथीहरुले चाहिँ डिभी भर्नु भएको छ, डिभीको रिजल्ट चाहिँ कहिले प्रकाशित हुँदैछ त्यो सम्बन्धी आजको यो भिडियोमा जानकारी दिनेछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु। कति गते र कति बजे तपाईको चाहिँ डिभीको रिजल्ट प्रकाशित हुँदै त्यो सम्बन्धी आजको यो भिडियोमा जानकारी दिनेछु। भिडियो सुरु गर्नुभन्दा अगाडि भिडियो मन परेमा भिडियोलाई लाइक गरिदिनु होला, साथीहरूलाई सेयर पनि गरिदिनु होला र च्यानलमा नयाँ साथीहरूले चाहिँ तल सब्स्क्राइब बटनमा गई सब्स्क्राइब गरी बेल आइकनलाई चाहिँ अल नोटिफिकेसनमा प्रेस गरी हामीसँग जोडिनु होला भन्दै आजको भिडियो सुरु गर्छु। Let's go साथीहरू, सबैभन्दा पहिला त तपाईले चाहिँ आफ्नो मोबाइलमा रहेको एउटा कुनै पनि ब्राउजरलाई ओपन गर्नुहोला। अब तपाईँ चाहिँ टाइम चेक गर्नको लागि चाहिँ ब्राउजरलाई चाहिँ ओपन गरिसकेपछि यहाँनिर चाहिँ तपाईँ चाहिँ यो सर्च बारमा जानुहोला। यो सर्च बारमा गइसकेपछि यहाँ चाहिँ तपाईँले चाहिँ सर्च गर्नुपर्ने हुन्छ डिभी प्रोग्राम। यहाँ चाहिँ देख्न सक्नुहुन्छ सुरुमा फर्स्टमै आइरहेको छ यो dvprogram.state.gov भन्ने अप्सन छ। यो अप्सनलाई क्लिक गरिदिनु होला अथवा तपाईँ चाहिँ यहाँ चाहिँ टाइप गर्नुहोला। जस्तो यहाँ चाहिँ तपाईँले चाहिँ टाइप गरिसकेपछि यहाँ चाहिँ यो सुरुको यो वेबसाइटलाई चाहिँ क्लिक गरिदिनु होला। यहाँ चाहिँ क्लिक गरिसकेपछि अब तपाईँले चाहिँ यहाँ देख्न सक्नुहुन्छ, थोरै स्क्रल गर्नुहोला। थोरै स्क्रल गरिसकेपछि अब तपाईँ चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुन्छ डिभी इन्टरनेट स्टेट चेक्स भनेको छ। तपाईँको चाहिँ यहाँ चाहिँ कहिलेको लागि रहेको छ, 2025 को लागि चाहिँ जुन तपाईँले चाहिँ एप्लाई गर्नुभएको छ। अहिले अब हाम्रो चाहिँ डिभीको रिजल्ट कहिले आउँदैछ त, यो चाहिँ 25 को चाहिँ हामीले चाहिँ एप्लाई गरेका हौँ भने अब हाम्रो रिजल्ट चाहिँ कहिले आउँदैछ यहाँ चाहिँ देख्न सक्नुहुन्छ। DV 2025 internets May interthea confirmation information take the link below starting noon EDT and May 4, 2024 भनेको छ। अब तपाईँको चाहिँ कहिले आउँदैछ भनेपछि यहाँ देख्न सक्नुहुन्छ तपाईँको चाहिँ टाइमको कुरा गर्दा छ मे 4, मे 4 भनेको चाहिँ 2024 को मे 4 मा आउँदैछ भनेपछि अब हामीले चाहिँ यो डेटलाई चाहिँ कन्भर्ट गर्नेछौँ। अब मे 4 कहिले पर्छ, अब हामीले चाहिँ त्यसको लागि चाहिँ हामीले चाहिँ के गर्नुपर्ने, यही ब्राउजरलाई चाहिँ ओपन गर्नुपर्ने हुन्छ। नेपाली पात्रो भनेर यहाँनिर चाहिँ तपाईँले चाहिँ यहाँ चाहिँ टाइप गर्नुहोला अथवा सर्च गर्नुहोला। जस्तो यहाँ चाहिँ मैले सर्च गरी ओके गरिदिनु होला। ओके, यहाँ चाहिँ अब पात्रो खुलिसकेको छ। खुलिसकेपछि हामीले चाहिँ थोरै स्क्रल गर्छौँ। स्क्रल गरिसकेपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ अब हाम्रो पात्रो यहाँ चाहिँ देखाएको छ। अब हामीले चाहिँ यहाँ चाहिँ जस्तो मे 1 भनेको चाहिँ 19 गते थियो, आजकै दिन थियो। त्यसपछि मे 2 भनेको 20 गते, मे 3 भनेको चाहिँ 21 गते, यो चाहिँ वैशाख महिनाको है। मे 4 भनेको चाहिँ तपाईँको चाहिँ कहिले रहेको छ भन्दा यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ 22 गते, यो वैशाखको चाहिँ 22 गते तपाईँको चाहिँ डिभी लोटरी 2025 को अप्लाई गर्नुभएको छ भने तपाईँको चाहिँ वैशाखको 22 गते आउँदैछ भने यानि कि वैशाखको 22 गते तपाईँको चाहिँ रिजल्ट चाहिँ डिभी लोटरी 2025 को प्रकाशित हुँदैछ भने अब कति बजे हुँदैछ। फेरि हामीले चाहिँ डिभी लोटरीको चाहिँ वेबसाइट यहाँ चाहिँ ओपन गरेका छौँ। ओपन गरिसकेपछि यहाँनिर चाहिँ दिएको छ, देख्न सक्नुहुन्छ तपाईँले चाहिँ यहाँ चाहिँ below starting at noon EDT on May 4। अब तपाईँको चाहिँ EDT भनेको के हो त? तपाईँको चाहिँ यो टाइमलाई चाहिँ हामीले चाहिँ यो युएसको EDT time भनेको चाहिँ कति हुन्छ त नेपाली टाइम, यो EDT टाइमलाई चाहिँ हामीले चाहिँ यहाँ चाहिँ सर्च गर्नेछौँ। यो ब्राउजरलाई चाहिँ ओपन गर्नेछौँ। जस्तो यहाँ चाहिँ हामीले चाहिँ गुगललाई ओपन गरेका छौँ। यहाँ चाहिँ टाइप गर्नुपर्ने हुन्छ हामीले चाहिँ EDT time to Nepali time भनेर चाहिँ यहाँ चाहिँ सर्च गर्नेछौँ। अब यो टाइम हाम्रो चाहिँ करेक्टली यहाँनिर चाहिँ आउनेछ। कति बजे आउँदैछ भनेपछि यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ हाम्रो टाइम यहाँनिर चाहिँ आएको छ। अब यहाँ चाहिँ भनेको छ Nepal is 9 hours and 45 minutes भनेको छ। तपाईँको चाहिँ 9 बजेर 45 मिनटमा आउनेछ। तपाईँको चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुन्छ अहेड अफ इस्टर्न टाइम भनेको छ। तपाईँको चाहिँ 9 बजेर 45 मिनट, वैशाखको 22 गते 9 बजेर 45 मिनट PM को टाइममा चाहिँ तपाईँको चाहिँ आउनेछ। यो तपाईँको चाहिँ देख्न सक्छ। डिभी लोटरीको चाहिँ कसरी तपाईँले चाहिँ आफ्नो चाहिँ डिभी पर्यो कि परेन भनेर कसरी तपाईँले चाहिँ चेक गर्ने त्यो पनि चाँडै भिडियोहरू ल्याएर आउँदैछु साथीहरू। आजको भिडियो यति नै साथीहरू, यति नै तपाईँलाई चाहिँ जानकारी गराएँ साथीहरू। आजको भिडियो तपाईँलाई चाहिँ कस्तो लाग्यो? यदि भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरिदिनु होला, साथीहरूलाई पनि सेयर गरिदिनु होला र च्यानलमा नयाँ साथीहरूले चाहिँ तल सब्सक्राइब बटनमा गई सब्सक्राइब गरी बेल आइकनलाई चाहिँ अल नोटिसमा क्लिक गरी हामीसँग जोडिनु होला साथीहरू भन्दै आजको यो भिडियोबाट बिदा लिन्छु। नमस्कार।